ल सबैलाई नमस्कार। आज चाहिँ हामी यो नुरागो र नुनबारामे जुन चाहिँ धेरै स्टुडेन्टहरू चाहिँ झुकिराख्ने ग्रामर छ, यसको बारेमा के फरकहरू छन् त अथवा इक्जाममा सोध्यो भने कसरी हामीले छुट्याउने भन्ने कुरामा थोरै डिस्कस गर्दैछौँ। एकदम ध्यान दिएर हेर्नुहोला। ल, यो नुरागो भिएसटी को पछाडि नुरागो अथवा भिएसटी को पछाडि नुनबारामे दुवैले एकोले भनेर कारण देखाएर बोल्ने ग्रामर हुन्। कस्तो फरक छ, यिनीहरू बीच के भिन्नता छ, आज हामी हेर्छौँ है त। नुरागो वा नुनबारामे दुवै अभिव्यक्ति कारण वा कारणले भएको परिमाण देखाउँछन्। भनेको मतलब कुनै पनि वाक्यमा नुरागो लाग्छ, वाक्यको बिचमा नुरागो लाग्छ अथवा कुनै पनि वाक्यको बिचमा नुनबारामे लाग्छ भने त्यस्तो बेलामा नुरागो होस् या नुनबारामेले कारण वा कारणले भएको परिमाण, अघिल्लो वाक्यमा कारण देखाउँछ र अघिल्लो वाक्यको कारणले पछिल्लो वाक्यमा के परिणाम भयो भन्ने कुरा देखाउन प्रयोग गरिन्छ। तर यिनीहरूबीच अर्थ, भाव र प्रयोगको सन्दर्भमा महत्त्वपूर्ण फरक हुन्छ है। यिनीहरूमा चाहिँ दुवैले कारण देखाएर पछाडिपट्टि कारण भएको परिमाण देखाए तापनि तर यिनीहरूले दिने अर्थ, यिनीहरूले जनाउने भाव र यिनीहरू प्रयोग गर्ने सन्दर्भ चाहिँ धेरै नै फरक भएको पाइन्छ र हाम्रो इक्जामहरूमा पनि धेरै जुदाइरहेको पाइन्छ। र आज चाहिँ म विद्यार्थीहरूलाई सजिलैसँग कसरी छान्ने त भन्ने कुरा सिकाउँछु। ल हेर्नु होला, यी दुवै अभिव्यक्तिमा अघिल्लो वाक्यमा कारण हुन्छ र पछिल्लो वाक्यमा नतिजा देखाउने ग्रामर भए तापनि नतिजा चाहिँ प्राय नकारात्मक हुन्छ। हो, यो कुरा चाहिँ याद गर्नुपर्छ। प्राय नतिजा के हुन्छ हाम्रो, यसको पछाडि चाहिँ कारणले नतिजा चाहिँ प्राय नकारात्मक हुन्छ दुईटैमा, नुरागोमा पनि नुनफारामेमा पनि। अब के रहेछ त यो नुरागो भन्दाखेरि, नुरागोमा चाहिँ कुनै कार्य एकाग्र भएर अथवा ध्यान दिएर गर्दै गर्दा अर्को कार्यमा नकारात्मक नतिजा देखा पर्दछ। कुनै कार्य एकाग्र भएर गरिरहेको अथवा ध्यान दिएर गर्दै गर्दा अर्को कार्यमा चाहिँ नकारात्मक नतिजा देखा पर्छ भने त्यस्तो वाक्यहरूमा हामीले नुरागो लगाउनु पर्छ है। अनि अर्को कुरा, पहिलो र दोस्रो वाक्यको विषय चाहिँ यसमा एकै हुनुपर्छ। भनेको मतलब अघिल्लोपट्टि जसले गर्यो त्यसकै कारणले उसलाई नै नतिजा देखा पर्नुपर्छ भन्ने अर्थ राख्छ। ओके, अब नुनबारामे के रहेछ हेरौँ। नुनबारामे भनेको चाहिँ अचानक देखा परेको अथवा बाध्य भएको कारण, कुनै कारण अचानक देखा पर्छ अथवा त्यो कारण चाहिँ बाध्य भएर उत्पन्न भएको हुन्छ, नसोचेको घटनाको कारणले अथवा कुनै नसोचेकै घटना भइहाल्छ र त्यस्तो कारणले नकारात्मक नतिजा देखा पर्छ भने हामीले त्यस्तो वाक्यमा नुनबारामे लाउनुपर्छ। भन्न खोजेको यहाँ चाहिँ वक्ताले आफैले एकाग्र भएर अथवा आफैले ध्यान दिएर केही कार्य गर्दै गर्दा आफ्नै इच्छाले, आफ्नै स्वेच्छाले कार्य गर्दा गर्दै पछाडिपट्टि केही भएर नकारात्मक नतिजा देखा पर्दा नुनबारामे लाग्ने रहेछ। यतापट्टि चाहिँ वक्ताले आफ्नो इच्छाले गरेको होइन कि अचानक देखा परेको अथवा बाध्य भएको कारणले गरिरहेको कार्यमा अथवा नसोचेको घटनाको कारणले पछाडिपट्टि नतिजा चाहिँ नकारात्मक देखा पर्छ भने यतिखेर हामीले नुनबारामे लाउनुपर्छ। र अर्को फरक के छ, भिन्नता के छ भनेदेखि विषय फरक पनि हुन सक्छ। यसमा चाहिँ विषय फरक पनि हुन सक्छ भनेको मतलब अगाडिपट्टि कर्ता सब्जेक्ट चाहिँ के हुन सक्छ, फरक पनि हुन सक्छ। भनेको मतलब कारण भएको विषय र नतिजा देखा परेको विषय चाहिँ फरक पनि हुन सक्छ, एकै पनि हुन सक्छ। अनि यो दुवै ग्रामर नुनबारामे, यहाँ अलिकति मिस्टेक भएछ त्यही भएर नुरागो नै भएछ, नुनबारामे बारामे। ल, यो दुवै ग्रामर चाहिँ म्याङन्याङमुन हैन, म्याङन्याङमुन भनेको आदेशनात्मक वाक्य, म्याङन्याङमुन भनेको आदेशनात्मक वाक्य, छङ्युमुन भनेको प्रस्तावनात्मक वाक्य। यो म्याङन्याङमुन अथवा छङ्युमुनमा दुवैमा लाग्दैन यिनीहरू। भनेको मतलब सिम्पली बुझ्दाखेरि हामीले पछाडिपट्टि यो दुईटै ग्रामर लागिसकेपछि पछाडि सेउ सेउ बसिदा उसिदा जस्ता कोरियन ग्रामरहरूमा यो वाक्यहरूको इन्डिङ हुँदैन है। यस्तो लागेको वाक्यहरूको यसमा पनि सेम कुरा हो, म्याङन्याङमुन अथवा छङ्गिमुनहरूमा यो वाक्यहरूको इन्डिङ हुँदैन। अर्को कुरा सेम उस्तै कुरा, अनि नुरागो भन्दा अगाडि आत अत भन्ने पास्टका अभिव्यक्तिहरू लाग्दैनन्। यसमा पनि सेम नुनबारामे भन्ने ग्रामरको अगाडि आत अत भन्ने पास्टका कुराहरू लाग्दैनन्, अथवा गेस पनि नुरागोको अगाडि पनि लाग्दैन, गेस नुनबारामेको अगाडि पनि लाग्दैन। यो चाहिँ सिमिलर कुरा भयो। ओके, र यो कुरा यही अक्षरमा पनि लेखेको छ, अगाडि पास्ट फ्युचर लाग्दैन तर वाक्यको इन्डिङ चाहिँ फेरि पास्ट फ्युचरमा हुन्छ नि। यो कुरामा झुकिनु होला। मैले भनेको यो ग्रामर भन्दा अगाडि अन्नुरागो अन्नुरागो हेन्नुरागो अथवा गेन्नुरागो अथवा अन्नुन फारामे अन्नुन फारामे हेन्नुन फारामे अथवा गेन्नुन फारामे भनेर चाहिँ लाग्दैन, तर पछाडि चाहिँ आस अस हेस अथवा गेस भनेर फ्युचर टेन्सहरूमा अथवा पास्ट टेन्सहरूमा इन्डिङ चाहिँ हुन सक्छ। अनि यो दुवै प्रकारमा पहिलो वाक्यमा चाहिँ कारण हुन्छ र दोस्रो वाक्यमा चाहिँ नतिजा हुन्छ। कस्तो खालको नतिजा त? नकारात्मक नतिजा। यसमा पनि पहिलोमा कारण, दोस्रो वाक्यमा नतिजा। कस्तो नतिजा त? नकारात्मक नतिजा। ओके, यहाँसम्म क्लियर हुनुहुन्छ? ल, तपाईहरुले स्क्रिनसट गरेर पनि हेर्न सक्नुहुन्छ, मैले चाहिँ अलिकति अगाडि बढाएँ। ल, अर्को कुरा के छ भनेदेखि यो चाहिँ नुरागो चाहिँ आफ्नै इच्छा वा रोजाइको कारण नकारात्मक नतिजा देखा परेको हुन्छ। कर्ता, अघि मैले माथि पनि कुरा गरिसकेँ, कर्ता उस्तै हुनुपर्छ अनि प्राय गरेर कर्ता चाहिँ को हुन्छ? आफू हुन्छ। यो कुरा पनि विचार गर्नु पर्यो है। आफ्नै इच्छा आफ्नै रोजाइको गरेको, आफ्नै रोजाइले गरेको कार्यले गर्दा पछाडि गएर नकारात्मक नतिजा देखा पर्दा नुरागो। अनि कर्ता चाहिँ प्राय उतापट्टि कारण देखाउने कर्ता र यतापट्टि नतिजा भोग्ने कर्ता एउटै हुन्छ। अनि त्यो कर्ता चाहिँ प्राय को हुन्छ? आफै हुन्छ। भनेको मतलब मेरै कारणले मैले गरेकोले मलाई नै असर देखा परिरहेको हुन्छ भने त्यतिखेर हामीले नुरागो लाउनुपर्छ भने नुन बारामा चाहिँ अनपेक्षित अथवा अचानक परेको कारणले नतिजा के भन्छ, नतिजा चाहिँ नकारात्मक हुन्छ। अपेक्षै नगरेको, सोच्दै नसोचेको अथवा अचानक केही कारण देखा पर्छ र त्यसले गर्दाखेरि फेरि के गरिदिन्छ त? नकारात्मक नतिजा आइदिन्छ भने त्यस्तो बेलामा हामीले नुन बारामा लाउनुपर्छ। यस्तोमा चाहिँ अघि माथि पनि भने मैले कर्ताहरू फरक पनि हुन सक्छन्। मैले गरेको कारणले मेरो भाइलाई, मेरो बहिनीलाई अथवा मेरो सरलाई पनि असर पर्न सक्छ। त्यस्तो त्यो कुरा भनेको यहाँ चाहिँ मैले आफैले गरेको कारणले मलाई आफैलाई नतिजा देखा पर्छ हैन, कर्ता आफू वा अरू दुवै हुन सक्छ भन्छ। ओके, ल यहाँनिर हेरौँ, एक दुईवटा उदाहरण लेखिदिएको छु मैले। छङ्सो हानुरागो, छङ्सो हादा भनेको सफाइ गर्नु, छङ्सो हानुरागो भनेपछि सफाइ गरेको कारणले फाबुल मोत मगसयो हैन। छङ्सो हादा भनेको सरसफाइ गर्नु, सरसफाइ गरेको कारणले गर्दा भात खान सकिन अथवा भात खान भ्याइन हैन। कसले सफा गरेको त? सफा गरेको मैले नै, खाना खान नभ्याएको पनि मैले नै भन्ने कुरा हो। यहाँनिर अर्को उदाहरण हेर्नु त, आगिरुल थोल्फोनुरागो, थोल्फोदा भनेको के हो? त्यसको चाहिँ हेरचाह गर्नु हैन। थोल्फोदा भनेको हेरचाह गर्नु, बच्चा चाहिँ हेरचाह गर्नु। आगिरुल थोल्फोनुरागो, थोल्फोदामा जोडिएर नुरागो आयो भनेपछि बच्चा चाहिँ हेरचाह गर्नु परेकोले छिबुल मोदनागासयो, घरबाट चाहिँ निस्किन अथवा घरबाट निस्किन सकिन, बच्चालाई हेरचाह गर्नु परेको कारणले घरबाट निस्किन सकिन भन्ने खालको कुरा गर्छ। अब बच्चा हेरचाह गर्न चाहेको कसले? मैले, र घरबाट निस्किन नसकेको नभ्याएको को? म। यस्तो बेलामा हामीले नुन बारामे भन्दा पनि नुरागो लाउनु बेटर हुन्छ। ओके, अर्को पनि हेरौँ। सियम खोङबु हानुरागो छिङ्गु दुर्गा मोत नोलासयो नोरासयो, हेर्नु है त, सियम खोङबु हानुरागो हैन, इक्जामको अध्ययन गर्नु परेकोले, इक्जामको पढाइ गर्नु परेकोले छिङ्गु दुर्गा साथीहरूसँग मोत नोरासयो, साथीहरूसँग घुमिन अथवा खेलिन भन्ने कुरा हो। यो नोल्दाबाट आएको हो। नोल्दा भनेको घुम्नु अथवा खेल्नु भन्ने अर्थ दिन्छ है। के त? सिएमको खोङ्गो गर्नु परेको कारणले साथीहरूसँग घुमिन, इक्जामको तयारी अथवा पढाइ गर्नु परेको कसलाई? मलाई, मेरो इच्छाले। अनि घुम्न नसकेको को? म भनेर यस्तो बेलामा मेरो आफ्नै रोजाइको कारणले मलाई नै नतिजा चाहिँ के पर्यो? नकारात्मक नतिजा पर्यो, नकारात्मक नतिजा पर्यो, नकारात्मक नतिजा पर्यो भने यस्तो बेलामा हामीले नुराको लाउनुपर्छ भन्ने क्लियर हुनुपर्छ। ओके, ल अर्को इल्हानुरागो छमसिमको मोतमगसयो। यहाँनिर हेर्नु त, इल्हादा भनेको काम गर्नु, अनि इल्हानुरागो भनेको मैले काम गर्नु परेको कारणले, काम गर्नु परेको कारणले कसले? विषय के छ? मैले नभए पनि यहाँनिर अरू विषय प्रश्न आएको छैन, त्यही भएर मैले काम गर्नु परेको कारणले छमसिमदो मोत मगसयो। छमसिम भनेको दिउँसोको खाना पनि खान सकिन अथवा खान भ्याइन भन्ने जस्तो कुरा गरेको छ। यहाँ पनि अर्को हेरौँ, नुच्के छानुरागो, छानुरागो भनेको सुत्नु परेको कारणले अथवा सुतेको कारणले, ढिलो सुतेको कारणले, छादा भनेको सुत्नु, ढिलो सुतेको कारणले आछिमे फिगोनेसयो, ढिलो सुतेको कारणले बिहान थकित भए। ढिलो सुतेको को? म। अनि बिहान थकित भएको को? फिगोन आधा भएको को? म। त्यस कारणले भन्दा मैले गरेको कारणले मलाई नै के भयो? नकारात्मक नतिजा देखा पर्दाखेरि यस्तो बेलामा हामीले नुराको ग्रामर लगाउनु पर्ने हुन्छ। ओके, बुझिन्छ? ल अब नुन बारामे कस्तो बेलामा लगाउने? ल हेरौँ त, छङ्सो हानुन बारामे हेर्नु है, छङ्सो आधा त्यहाँको जस्तै छ। छङ्सो हानुन बारामे सफा गर्नु परेकोले अथवा सफा गर्नु परेको कारणले फाबुल मोत मगसयो। यो मैले यहाँ लेखेको वाक्य र यहाँ लेखेको वाक्य र यहाँ लेखेको वाक्य सेम छ, मात्र के छ भनेदेखि फरक यहाँ नुन बारामे भन्ने ग्रामर लगाएको छु, यहाँनिर नुरागो भन्ने ग्रामर लगाएको छु, सेम कुरा छ। अब उथला नेपालीमा पनि सेम हुन्छ, तर अलिकति भिन्नता के पर्छ भनेदेखि नुरागो भनेर भन्यो भनेदेखि चाहिँ सफा गर्ने भएकोले मैले के भन्छ समय नभएर भन्ने खालको अर्थ लाग्छ हैन, समय नभएर मैले भात खान भ्याइनँ भन्ने खालको अर्थ लाग्छ। अब फेरि यहाँ चाहिँ नुन बारामै आउँदाखेरि चाहिँ सफा गर्नुपर्ने बाध्य कारणले, सफा गर्नुपर्ने बाध्य भयो, मलाई कसैले अरायो यहाँ सफा गर्नुहुन्जेलसम्म अथवा सफा गरी नसकिकन भात खलास भन्न कसैले गएको रहेछ भने के मैले कसैलाई सुनाउनु पर्यो भने सफा गर्नु परेको कारणले गर्दाखेरि मैले भात खान खान सकिनँ, तर मलाई यहाँनिर मेरो इच्छाले, मैले मेरो आफ्नो इच्छाले के भन्छ सफा गरेको होइन कि म बाध्य भएको कारणले सफा गर्नु परेको, मलाई कसैले सफा गर्न लगाएको थिए भन्ने खालको अर्थ लाग्छ। मिल्न चाहिँ दुइटै वाक्य मिल्छ है। ल फेरि यहाँ अर्को पनि त्यस्तै खालको वाक्य छ, हेर्नु त, आगिरुल थोल्फुनु रागो हो छिबुल मोद नागासयो, बच्चालाई हेरचाह गर्नु परेको कारणले घरबाट निस्किन सकिन भ्याइन भने जस्तो कुरा गरेछ। यहाँनिर चाहिँ नुराको ग्रामर लगाएको छु। फेरि यहाँनिर हेर्नु त थोल्फोनुन बारामे भनेर नुन बारामे पनि लागेको छ, कुरा चाहिँ त्यही छ, नेपालीमा अर्थ चाहिँ एउटै हुन्छ, भनेको मतलब उथला चाहिँ एउटै हुन्छ, हामीले प्रोनाउन्सिएसन गर्दा चाहिँ एउटै गरिन्छ, तर अलिकति भिन्नता के छ भनेदेखि यहाँ चाहिँ के भन्छ मैले बच्चा स्याहार्नु परेको कारणले मेरो इच्छाले बच्चा स्याहार्दैछु म, ए बच्चा हेर्नु पर्यो, आज कतै पनि ननिस्किनु पर्यो, बच्चाको चाहिँ स्याहार गर्नु पर्यो, धेरै भयो बच्चासँग नबसेको भन्ने तरिकाले मैले बच्चा स्याहारेको, मैले बच्चा हेरचाह गरेकोले गर्दाखेरि घरबाट बाहिर निस्किन भ्याइनँ। तर यहाँ चाहिँ के भइदियो भनेदेखि स्याहार्नु पर्ने कारण अचानक उत्पन्न भइदियो, बाध्य भएको कारणले उत्पन्न भइदियो। जस्तै बुढीले लु अब बच्चा हेरे हेर्नु नहेरे नहेर्नु म चाहिँ फिल्म हेर्न गएँ भनेर गइदिनु भनेदेखि के भयो त, मैले बच्चा मेरो इच्छाले हेरेको त होइन, मलाई के भएको त म बाध्य भएर हेरिदिनु पर्यो बच्चा, त्यो कारणले गर्दा भन्ने अर्थ लाग्छ। उथला चाहिँ एउटै हुन्छ। ल अब के छ त फरक अलिकति भनेदेखि हेर्नु त, खसुगा खोजाङ नानुन बारामे छिकागेसयो, बस ढिलो भएको कारणले, सरी ढिलो रे बिग्रिएको कारणले, बस बिग्रिएको कारणले छिकागेसयो, बस बिग्रिएको कारणले ढिलो भएँ भन्ने कुरा गरेको है। यो बस बिग्रिएको कारणले के भएँ, ढिलो भएँ भनेको। ल बस मेरो रोजाइले बिग्रिएको हो अथवा बस मैले बिगारेको हो, बस बिगार्ने मेरो इच्छा थियो थिएन नि, बस बिग्रियो अचानक देखा परेको कारणले गर्दाखेरि मलाई के पर्यो, नकारात्मक असर पर्यो, कारण अरू नै भयो, नतिजा चाहिँ मलाई देखा पर्यो भने यस्तो बेलामा हामीले नुरागो लाग्दैन, के लगाउनुपर्छ, नुन बारामे लाग्नुपर्छ। ओके अर्को पनि हेरौँ, फिगा ओनुन बारामे पानी परेको कारणले फिगा ओनुन बारामे छुक्कुरुल मोतेसयो हैन, फुटबल खेल्न नसकेको को म, कारण के? पानी परेको। मेरो रोजाइको कारणले पानी परेको हो, मेरो इच्छाले पानी परेको हो? होइन, कारण अन्य, नतिजा मलाई देखा पर्यो। यस्तो बेलामा नुन बारामे। अर्को हेर्नु, 친구가 갑자기 아픈 바람에, साथी चाहिँ अचानक बिरामी भएको कारणले 약속을 취소했어요। है, 친구가 갑자기 아픈 바람에 약속을 취소했어요। साथी चाहिँ अचानक बिरामी भएको कारणले, म बिरामी भएको होइन, को बिरामी भएको? साथी। अनि मैले के भने मेरो चाहिँ के भयो? बाचा चाहिँ छुइसो भयो। छुइसो भनेको रद्द भयो। याक्सोक अपोइन्टमेन्ट चाहिँ के भयो अथवा बाचा चाहिँ के भयो? रद्द भयो। कसको बाचा रद्द भएको? मेरो। अब यहाँनिर अलिकति कुरा म तपाईँहरूलाई बुझाइदिन्छु। आफुदा भनेको त बिरामी हुनु, बिरामी हुनु भनेको त 형용사 हो, बिरामी हुनु भनेको 형용사 हो। अब धेरै ठाउँमा बुझ्न पाइन्छ कि 형용사मा के भन्छ, नुन बारामे लाग्दैन भन्ने कुरा। नुन बारामे चाहिँ लाग्दैन, तर नउन बारामे चाहिँ लाग्छ। कुनै ठाउँमा फारामे यो नउन बारामे चाहिँ कुनै कुनै बेलामा 형용사मा पनि जोडिन्छ भन्ने कुरालाई हामीले एकदमै बुझ्नु पर्यो है। 형용사मा पनि नउन बारामे भनेर लागेको पाइन्छ। यहाँनिर त्यो बेसी नभएपछि आफुन के आफुन फारामे कसरी हुन्छ त? विशेषणमा 형용사मा पनि नउन बारामे लाग्छ, बिरामी भएको कारणले भनेर। ठिक छ, यतिको बुझ्यो। ल, समग्रमा बुझ्नु पर्दाखेरि के रहेछ भन्दाखेरि 느라고 लाग्ने ग्रामरमा चाहिँ 느라고 लाउनु पर्ने छान्नुपर्ने ग्रामरमा चाहिँ अघिल्लो कार्य चाहिँ आफ्नो इच्छाले अथवा आफूले कुनै कार्य ध्यान दिएर गर्दा गर्दै आफ्नो रोजाइले गर्दा गर्दै पछाडिपट्टि आफैलाई नतिजा नकारात्मक देखा पर्छ भने हामीले 느라고 लाउनु पर्ने रहेछ। 는 바람에 चाहिँ अचानक कुनै कारण देखा पर्छ अथवा कुनै कार्य गर्नलाई बाध्य बनाइन्छ र त्यो कारणले गर्दाखेरि पछाडिपट्टि चाहिँ के हुन्छ, नकारात्मक नतिजा देखा पर्छ भने हामीले 는 바람에 लाउनु पर्ने रहेछ भन्ने कुरा बुझियो। ओके, ल अब हामी यहाँनिर केही 연습 문제हरू छ मैले बनाएको, यो 연습 문제हरू है। ल, यो चाहिँ 연습 문제 कस्तो हो त? यो 느라고 는 바람에 कसरी आउँछ त इक्जाममा भन्दा हो यसरी आउँछ। एकचोटि सर हेर्नुहोस् त, सर हेर्नुहोस् अनि तपाईँहरूले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। एकचोटि गेस गरी हेर्नुहोस् के लाग्छ, कुनमा के लाग्छ भन्ने एकचोटि सर र गेस गरी हेर्नुहोस् त है। ओके, ल ल हेर्नु त, अब मैले त्यो गरिदिन्छु। यहाँनिर गाले के भनेको छ, 민수는 시험 기간인데도, मिन्सु चाहिँ इक्जामको समय भए पनि, के इक्जामको समय भए पनि, इक्जामको समय भए पनि 친구들과 साथीहरूसँग 매일 प्रत्येक दिन 게임을 했습니다। मिन्सु चाहिँ इक्जामको समय भए पनि प्रत्येक दिन साथीहरूसँग गेम खेल्छ। 게임을 गेम चाहिँ ड्यास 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 공부할 시간이 부족해서, 공부할 시간 भनेको अध्ययन गर्नुपर्ने समय, 부족하다 भनेको अपुग हुनु, नपुग्नु, अपुग हुनु। इक्जाम गर्ने के भन्छ, अध्ययन गर्ने समय अपुग भएकोले, हेस भनेको अपुग भएकोले 시험을 망쳤습니다. 시험을 망치다, 시험을 망치다 भनेको चाहिँ, 시험을 망치다 भनेको चाहिँ इक्जाम चाहिँ के हुनु, बिग्रिनु, चाहिँ बिग्रनु, इक्जाम चाहिँ बिग्रनु, 시험을 망쳤습니다 भनेको छ। त्यसो भएदेखि के गेम हानुरागो 시험을 망쳤습니다 अथवा गेम हानुन 바람에 시험을 망쳤습니다 भन्नलाई अघिको सूत्रलाई हामीले याद गर्नुपर्ने हुन्छ। अघिको सूत्र हामी एकचोटि याद गर्नु त, आफैले गरेको कारणले आफैलाई नतिजा देखा पर्छ भन्ने 느라고, आफूले होइन अन्य कुनै अचानक देखा परेको अथवा बाध्य भएको कारणले पछाडिपट्टि नतिजा नकारात्मक देखा पर्छ भने त्यतिखेर हामीले 는 바람에 लाउनुपर्छ। यहाँनिर हेर्नु त, मिन्सुले इक्जामको समयमा साथीहरूसँग प्रत्येक दिन गेम खेल्यो र इक्जाम कसको बिग्रियो, मिन्सुकै बिग्रियो भन्ने कुरा भएको छ। त्यही भएर आफैले गरेको कारणले आफैले नै के गर्यो, नकारात्मक नतिजा भोग्यो अथवा आफू नै छ, यतापट्टि विषय के छ, यता पनि मिन्सु छ, उता पनि मिन्सु छ, त्यही भएर हामीले यस्तोमा नुरागो लाउनु पर्ने हुन्छ। ओके, अर्को क्वेसन नम्बर 2 मा जाउँ। छियाछरी नमु होन्छा ब्यादा, होन्छा बेस भनेको फोक्चा बेस है, फोक्चा बेस, फोक्चा बाधा भिडभाड हुनु हैन। छियाछरी नमु होन्छा बेस सारामदुलेगे मानिसहरूले अथवा मानिसहरूले ड्यास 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 छिगामुल इरबरेसयो पर्स हैन, पर्स चाहिँ के भयो? हरायो। एकदम छियाछल चाहिँ एकदमै सबवे मेट्रो ट्रेन चाहिँ एकदमै भिडभाड भएकोले मान्छेहरूले ड्यास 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 छिगाबी इरबरेसयो। मिल्लिँदा धकेलिनु, मान्छेहरूबाट धकेलिनु, मिल्लिँदा भनेको धकेलिनु हैन, हो मान्छेहरूबाट धकेलिएकोले भनेपछि कसले गरेको यो? गरेको कसले? मान्छेहरूले, अरूले गरेको। कसको पर्स हरायो? मेरो पर्स हरायो भनेपछि कारण के भयो? यहाँनिर अघिल्लो कार्य गर्ने अरू नै भए, नतिजा कसले भोग्नु पर्यो? मेरो पर्स हरायो, मैले भोग्नु पर्यो भनेपछि यतिखेर हामीले मिन्दन बारामे भन्ने लाउनु पर्छ। ओके, बुझिन्छ? ल अब अर्को 3 नम्बरमा जाउँ। 3 नम्बरमा हेर्ने हो भने हेर्नुहोस् त, सन्सेङनिमके थुरिल सन्मुल, सन्सेङनिमके भनेको सरलाई, सरलाई थुरिल सन्मुल भनेको दिने उपहार, सरलाई दिने उपहार ड्यास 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 खाली ठाउँ सिगानु नमु मानि सस समय धेरै बढी, सस भनेको सुदाबाट आएको, सुदाबाट प्रयोग भएर, प्रयोग भएर अथवा लागेर हैन, सिगानु मानि सस समय चाहिँ धेरै लागेर सुअबे छिगागेसयो कक्षामा, कक्षामा के भए? ढिलो भए, ढिलो भए भन्ने खालको कुरा गरेको छ। सन्सेङनिमके थुरिन सन्मुल सरलाई दिने उपहार, खोरुदा भनेको छान्नु, खोरुदा, खोरुदा भनेको छान्नु, छान्नु। अब खोरुनुराको हुन्छ कि खोरुनुन बारामे हुन्छ भन्नको लागिदेखि चाहिँ हामीले यो लाउनुभन्दा अगाडिको वाक्य, यो लागे पछाडिको वाक्य हेऱ्यो भने ठ्याक्कै बुझ्छौँ। सरलाई दिनुपर्ने उपहार छानेको कारणले नुराको, कसले छानेको? मैले। कसले छानेको? मैले छानेको हैन। अनि समय एकदम धेरै लागेकोले के भयो? कक्षामा को ढिलो भएको? म ढिलो भएको। को ढिलो भएको? मै ढिलो भएको भनेपछि यतिखेर हामीले के लगाउनु पर्छ? नुराको लाउनु पर्छ। यसो हेर्दाखेरि चाहिँ नुन बारामे अगाडि सन्सेङनिम भएकोले गर्दाखेरि नुन फारामे लाग्ने हो कि जस्तो देखिन्छ, तर होइन। उपहार छान्ने पनि म, क्लासमा ढिलो हुने पनि म भनेपछि मेरो कारणले गर्दा नतिजा नकारात्मक कसलाई देखा परेको छ? मलाई नै देखा परेको छ। त्यही भएर हामीले के लगाउनु पर्छ? नुराको लगाउनु पर्छ। ओके, यहाँसम्म बुझेको छ? ल अब हामीले योभन्दा माथि नजाने रहेछ। ल अब हामीले अर्को हेरौँ। यो 4 नम्बरमा गाले भन्दैछ खाप्चागी कम्प्युटरगा खोजाङ ड्यास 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 फोगोसरुल छजाङ आजी मोतागो था नाल्य परेसयो हैन त। खाप्चागी अचानक कम्प्युटरगा कम्प्युटर चाहिँ खोजाङ नादा, खोजाङ नादा है, खोजाङ नादा भनेको के हो? बिग्रनु, बिग्रनु। खोजाङ ड्यास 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 फोगोस भनेको रिपोर्ट, रिपोर्ट चाहिँ छजाङ आजी, म छजाङ आधा भनेको सेभ, सेभ गर्नु हैन हो। छजाङ आजी मोतागो सेभ गर्न नसकिकन सबै नाल्य बरिदा, नाल्य बरिदा भनेको हराउनु, डिलिट हुनु हैन, त्यस्तो खालको कुरा है। नाल्य बरिदा भनेको हराउनु, हराउनु अथवा डिलिट हुनु हैन, सबै गुम्नु। अचानक कम्प्युटर बिग्रिएको कारणले भन्दा नुराको हुन्छ कि फारामे हुन्छ होला भनेपछि यसरी कुनै कुरामा अचानक भनेपछि त अचानक देखा पर्यो भनेपछि त मेरो कारणले होइन नि त हो। यसरी खाप्चागी भन्ने कुरा आउने बित्तिकै जहिले पनि हामीले नुन बारामे लाउनुपर्छ। त्यही भएर खाप्चागी कम्प्युटरका खोजाङ नानुन बारामे फोगोसरु चजाङ आजी मोताको था नाल्य परेसुन्निदा भनेर लाग्नुपर्छ। ओके, ठिक छ। ल छिङ्गुए इसारुल थोवा, छिङ्गुए इसारुल थोवा भनेको साथीको बसाइमा चाहिँ सहायता हैन। यो इसा रुल थोवा भनेको चाहिँ इसा हादाबाट आएको है। इसा हादा भनेको बसाइ सर्नु, साथीको बसाइ सराइमा चाहिँ सहायता ड्यास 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 हरिरुल थाच्या छ, कम्मर चाहिँ चोट लागेर फ्याङ्गोने खासुनिदा हस्पिटलमा गएँ भनेपछि बसाइ सर्नु परेको कारणले कसको साथीको बसाइ सरेको ठाउँमा के गर्नु परेकोले सहायता गर्नु परेकोले। थोवा जुदा भनेको के हो? थोवा छुदा भनेको के हो? सहायता गर्नु हैन, सहायता गर्नु। अब सहायता गर्नु परेको कारणले थोवा जुनुन नुरागो हुन्छ कि थोवा जुनुन बारामै हुन्छ? हेर्नुहोस् त, हो थोवा छुनुरागो, थोवा छुनुरागो हुन्छ। किन? साथीले बसाइ सर्न लागेको मैले सहायता गर्नु परेको कारणले गर्दा मेरै कम्मर दुखेर अथवा चोट लागेर म कहाँ जानु पर्यो? हस्पिटलमा जानु पर्यो भन्ने कुरा चाहिँ यसरी क्लियर हुन्छ। ओके, ल अब बुझ्नुभयो होला पक्कै पनि। हुन्छ, हस्, आजलाई यति नै, धन्यवाद।